दर्शकबिन नमस्कार, म राजेश श्रीकान्त उपस्थित भएको छु। दर्शकबिन, आजभन्दा केही समय अगाडि तपाईँहरू माझ मैले कुखुराको खोर बनाएको भिडियो देखाएको थिएँ। आज त्यही खोरभित्र चाहिँ हामीले लोकल कुखुरा हप्ताको 200 का दरले चाहिँ हामीले लगाएका छौँ। र दर्शकबिन, यहाँ देखिरहनु भएको छ, यो जुन लोकल कुखुराको चल्ला हो, यो 2 हप्ताको भयो। हामीले एकै ठाउँमा खुल्ला ठाउँमा चाहिँ हप्तै पछिको चल्ला एकै ठाउँ राखेका छौँ दिउँसोको टाइममा। तपाईँले देख्न सक्नुहुन्छ, यो भनेको चाहिँ मसिनो मसिनो आज हिजो मात्र ल्याएका छौँ भने अलिकति ठुलो एक हप्ताको पनि छ भने 2 हप्तादेखि 3 हप्तासम्मको हामीले लोकल कुखुराको चल्ला एकै ठाउँमा दिउँसोको टाइममा चराउनलाई राखेका छौँ। र दर्शकबिन, हामीले लोकल कुखुरा पाल्दाखेरि जति सक्दो चाहिँ हामीले खुल्ला ठाउँमा चराउन सक्यो र खुल्ला ठाउँमा राखियो भने एकदम सहज र एकदमै राम्रो हुने गर्दछ। तपाईँलाई देखिरहेको छु, यो भनेको चाहिँ घाँटी खुइले र यहाँ देखिरहनु भएको छ, यो हिजोको चल्ला हो। हिजोको चल्ला हामीले एकै ठाउँमा राखिरहेका छौँ र तपाईँहरूलाई देखाउनको लागि पनि कुन तरिकाले हामीले खुल्ला ठाउँमा राख्ने भनेर कतिपय लोकल कुखुरा पाल्ने हाम्रा नयाँ नयाँ कृषकहरूलाई कौतूहलता लागेका विषयमा पनि यो भिडियो एकदमै राम्रो हुन जान्छ। र तपाईँले देखिराख्नु भएको छ, यो लोकल कुखुराको एक हप्तादेखिको 3 हप्तासम्मको हामीले एकै ठाउँ दिउँसोको टाइममा चाहिँ एकै ठाउँ राखिराखेका छौँ। र तपाईँले हेर्दै जानुहोला, यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। यो टर्कीको बच्चा छ। टर्कीको यो बच्चा चाहिँ 2 हप्ताको भयो। तपाईँलाई मैले देखाइरहेको छु, यो 2 हप्ताको चाहिँ टर्कीको बच्चा हो। तपाईँलाई देखाउनको लागि पनि भिडियो बनाएको छु। टर्कीको बच्चा एकदमै 2 हप्तामै ठुलो भएर जान्छ। तपाईँलाई मैले यसरी देखाएको छु। र यसरी हामीले खुल्ला ठाउँमा एकदम न्यानो तरिकाले चाहिँ हामीले राखियो भने लोकल कुखुरा चल्ला एकदम सहज तरिकाले हुर्काउन सकिन्छ। यहाँ देख्न सक्नुहुनेछ, हामीले करिब एक हप्तादेखिको 3 हप्तासम्मको लोकल कुखुराको चल्ला एकै ठाउँमा अहिले करिब 3 बजेको टाइममा मैले यो भिडियो लिएको छु र तपाईँलाई देखाउनको लागि चाहिँ यसरी मैले भिडियो यो च्यानल मार्फत तपाईँहरूको सामु पुर्याउनको लागि लिएर आएको छु। देख्न सक्नुहुनेछ, घाम एकदमै न्यानो, एकदमै न्यानो भइसकेपछि चाहिँ टर्कीको चल्ला देख्न सक्नुहुन्छ। यसरी घाममा घाम ताप्ने गर्दछ र तपाईँले चल्लाहरू पनि देख्न सक्नुहुनेछ। घाममा एकदमै न्यानो तरिकाले अगाएर यसरी बस्न पायो, यसरी खेल्न पायो भने चाहिँ एकदमै चाँडो हुर्कने गर्दछ। जतिसक्दो हामीले चाहिँ लोकल कुखुरालाई चाहिँ न्यानो तरिकाले राख्न सकियो भने एकदमै चाँडै हुर्किन्छ। र हामीले 15देखिको 2 हप्तादेखिको 3 हप्तासम्ममा चाहिँ हामीले यही तरिकाले राखियो भने लोकल कुखुराको चल्ला चाहिँ सहज तरिकाले हुर्काउन सकिन्छ। त्यहाँदेखि उता हामीले त्यति धेरै मिहिनेत गर्नु पर्दैन। र तपाईँहरूलाई मैले देखाइरहेको छु, यहाँ देखिसक्नु भएको छ 3 हप्ताको लोकल कुखुराको चल्ला चाहिँ घाममा चाहिँ एकदमै न्यानो पारेर यसरी बसिरहेको छ। र बाहिर खुल्लापट्टि तपाईँहरूलाई मैले देखाएँ, खुल्लापट्टि भित्र दिउँसोको टाइममा चाहिँ यसरी खुल्ला छोडियो भने लोकल कुखुरालाई एकदमै राम्रो हुने गर्दछ। किनभने भित्र र बाहिरमा धेरै फरक पर्ने गर्दछ। र हामीले यसरी बेला बखत यदि हामीले खोर बनाएको ठाउँमा खाली जग्गा छ भने चाहिँ यही तरिकाले चराइयो भने लोकल कुखुरा एकदमै पाल्नको लागि राम्रो हुने गर्दछ। र यता देख्नुहुनेछ, यो भनेको चाहिँ प्वाखुल्टे लोकल कुखुरा भन्छ, एकदमै दुर्लभमा पर्छ। अहिले नेपालमा जस धेरै दुर्लभमा परेका छन्, त्यही पनि हामीले थोरै सङ्ख्यामा चाहिँ पालेका छौँ। अब केही महिनापछि चाहिँ हामीले यो कुखुराको पनि चल्ला उत्पादन गर्नेछौँ। र तपाईँहरूलाई आजको भिडियो कस्तो लागिरहेको छ, तपाईँहरूको सल्लाह र सुझाव एकदमै आवश्यक पर्दछ। अहिलेको समयमा हामी नेपालीले नेपालमा पनि लोकल कुखुरा पालेर राम्रो आम्दानी गर्ने सम्भावनाहरू धेरै छन्। र तपाईँहरूले देखिराख्नु भएको छ, यो टर्की हो। यो टर्की चाहिँ हामीले पालेको 8देखिको 9 महिना हुन लाग्यो। यहाँ हाम्रो एकजना सानो भान्जोले चाहिँ यसरी अठाइरहेको छ। तपाईँहरूलाई मैले देखाउनको लागि पनि यो भिडियो बनाएको हुँ। तपाईँहरूलाई यस्तै यस्तै नयाँ भिडियो तपाईँहरूमा आज मैले सधैँ लिएर आउने गर्दछु।
तातो छ।
र तपाईँहरू यदि नयाँ दर्शक हुनुहुन्छ भने मेरो च्यानल पहिलोपटक हेर्नुहुँदैछ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र सब्सक्राइबको छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला।
उचाला त कति कति हुन्छ? उचाला त कति केजी? 10 केजीभन्दा बढ्छ।
र यदि तपाईँहरू जस्तै धेरैजनाको सामु पुर्याउनको लागि मेरो च्यानलको भिडियो सेयर गरिदिनु होला भन्दै तपाईँहरूबाट म राजा श्रीकान्त बिदा हुन चाहन्छु।
ए हामीलाई जम्मै।
हस्त।